इन्डियाले अहिले विरोध गरिराखेको छ, पुरै आन्दोलन गरिराखेको छ कि भन्सार नाकामा चाहिँ अब नेपालीहरू सामान किन्न आएनन्, हाम्रो व्यापार घट्यो भनेर। अब त्यसमा दुईटा कुरो छ। एउटा कुरो भनेको हाम्रो नेपाल सरकारले पहिल्यै यी हाम्रा जति पनि पहिलाका राजनीतिक दलहरू छन् तिनीहरूले नि 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदाखेरि भन्सार लाग्नेछ भनेर पहिल्यै नियम बनाइसकेको। तर यो पुराना राजनीतिक दलको यही एउटा बानी कि नियम बनाउने, कानुन बनाउने तर कार्यान्वयन नगर्ने। त्यो कारणले गर्दाखेरि जतिको सामान ल्याउँदा पनि चलिरहेको थियो है। अब अहिले त्यही नियम कानुन चाहिँ बालेन सरकारले चाहिँ लागू गराउँदाखेरि अहिले इन्डियामा अब व्यापार ध्वस्त भयो। अब इन्डियाको व्यापार ध्वस्त हुँदाखेरि हामीहरूलाई के समस्या छ त? केही समस्या छैन, तर छ। अर्को दोस्रो नम्बर कुरा अब त्यो पोइन्टमा आउँछ। इन्डियामा 100 रुपियाँभन्दा बढीको सामान नेपालीले ल्याउन पाएनन् भने के समस्या हुन्छ भन्दा महँगी बढ्छ। अनि महँगी बढे पछाडि, किनभने इन्डियामा सस्तो पाइन्छ, नेपालमा किन्दा महँगो पर्छ, त महँगी बढिहाल्यो। तर अहिले टेम्पोररी रूपमा चाहिँ त्यो महँगी बढेको देखिन्छ, बढ्छ पनि। तर पर्मानेन्ट रूपमा भविष्यका लागि सोच्ने हो भने नेपालको व्यापार अहिले त छैन नि त, किनभने सबै इन्डियाका नाकाहरूले खाएको छ। नेपालको व्यापार बिस्तार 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 अब नेपालीहरू इन्डिया किन्न जान छोडिसके पछाडि त नेपालको व्यापार बढ्दै जाने भयो। अहिले तत्कालको रूपमा महँगी देखिए पनि व्यापार बढ्दै गए पछाडि र सामानको माग बढ्दै गए पछाडि त्यसको प्राइस कस्टिङ त अभियसली घट्छ र फेरि पहिलाकै नर्मल स्थानभन्दा पनि अझ राम्रो स्तरमा चाहिँ नेपाल पुग्नेछ। त्यो कुरा चाहिँ हाम्रा नेताहरूले जसले विरोध गर्छ, जो विरोधी छन् प्रतिपक्ष दलहरू, तिनले बुझेका छैनन्।